हेलो नमस्ते सबैजनालाई। अहिले हामी यो दिल्लीको चिडियाघरको अगाडि छु हैन। यहाँ आज यसो चिडियाघर चाहिँ घुमघाम गर्नु पर्यो भनेर आएका हामी। तर यहाँ आज खै के हो, इन्डियामा चाहिँ गभर्मेन्ट होलिडेको कारणले चाहिँ आज चिडियाघर पनि बन्द रहेछ हैन।
गुरु गुरु उसको
के रहेछ आज, त्यो भएर चाहिँ चिडियाघर पनि बन्द रहेछ हैन।
पूर्णिमा।
त्यसैले यो बाहिरतिर भिडभाड पनि त्यति खासै देखिएको थिएन, नत्र लास्ट चाहिँ एकदमै क्यू हुन्थ्यो यहाँनिर, गेटैबाट पर रोडैबाट चाहिँ ऊ हुन्थ्यो, एकदमै भिडभाड हुन्थ्यो होइन। र अर्को कुरा आज स्पेसल मसँग चाहिँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, ब्याङ्लोरदेखि आउनुभएको, जुन सहरलाई चाहिँ नेपालीहरूले अहिले चाहिँ काण्डै काण्डको सहर भनेर जो नेपालीहरूले एकदमै सोझै तरिकाले चिन्ने गरेका छन् जुन सहरलाई, त्यो सहरबाट चाहिँ आउनुभएको छ। उहाँ चाहिँ मेरो आदरणीय बाजे हुनुहुन्छ। उहाँसँग थोरै एउटा क्वेसन गर्छु म होइन। यो क्वेसन के छ भने बाजे होइन, तपाईँ अब ब्याङ्लोर बस्दै गरेको धेरै वर्ष जति भयो होइन, अहिले केही दिनदेखि अथवा केही साल यता चाहिँ ब्याङ्लोरमा जुन बस्ने नेपालीहरू छन्, यिनीहरू नेपालीहरूको बिचमा चाहिँ एउटा भयङ्कर एकदमै तीव्र रूपले चाहिँ एकदमै विकृति फैलिराखेको छ। जस्तो विशेष गरी चाहिँ त्यहाँ स्वास्नीहरू चाहिँ पहिलो जाने हैन, यो एकदमै ठुलो विकृतिको रूपमा चाहिँ, विकृति पनि र एकदमै ठुलो समस्याको रूपमा पनि अहिले प्रस्तुत भएको छ। तपाईँ ब्याङ्लोर बस्दै आएको धेरै वर्ष पनि भयो बाजे हैन, अहिले यो चाहिँ यो त्यहाँ आइमै नेपालीहरूको बुढीहरू चाहिँ पहिला जाने जुन विकृति फैलिराखेको छ, यसको मेन कारण के हुन सक्छ जस्तो लाग्छ बाजे तपाईँलाई?
मेन कारण त अब के हुन्छ, बेङ्गलोरको खानपान नै मेन कारण हुनसक्छ।
खानपान होइन?
फेरि कसै कसैको मजबुरी पनि छ। अब लोग्नेहरूले काम नगर्ने, आइमाईलाई काममा भेजेर केटाकेटी आफूले हेर्ने, आइमाईलाई अब अर्काको घरमा काममा लगाइसकेपछि उनीहरूको अब केही न केही मजबुरी पनि ले पनि अर्को ऊ गर्छ, त्यो एउटा कारणै हो।
हजुर, मजबुरी पनि है,
अब अलि खाना लाउनलाई पनि प्रशस्त, अब जस्तै हाम्रो रुममा भन्दा अब काम नगरेर खानाको लागि हुँदैन।
हुँदैन।
अब त्यो पनि सबभन्दा अब के छ भने त्यही न त्यही त्यस्तै त्यस्तै कारणहरू त धेरै धेरै छन्।
मेन चाहिँ त्यो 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 भयो होइन मेन कारण चाहिँ।
कसो कोही कोही अब त्यस्तै फुर्मासमा पनि गर्छन्, कोही कोही मजबुरीमा पनि छन्।
जस्तो एउटा यस्तो पनि भएको छ नि, जस्तो बुढी पहिला गइसकेपछि बुढा चाहिँ मिडियामा आउँछ र मिडियामा के भन्छ भने मेरो यति लाख रुपियाँ पैसा लग्यो, यति के अरे गरगहनाहरू थियो, सुन चाँदी थियो, यो चाहिँ लगेर भाग्यो भन्ने टाइपको पनि हुन्छ होइन। धेरै धेरै अधिकांश केटाहरूले चाहिँ त्यस्तो भने हुन्छ क्या, जसको बुढी पहिला गएको हुन्छ।
त्यो यस्तो हो भाइ, नै नै त्यो त्यो
त्यो सत्य झुटा के कस्तो होला?
100मा 100 झुटो हुन्छ होइन।
हजुर,
अब 50 लाख, 10 लाख, 20 लाख यहाँ उहाँ आफूसँग राखेपछि त्यो यति लियो भन्ने त बेकार हुन्छ।
भन्छ,
अब केही ना एक 50-60 हजार रुपियाँ गए जग्गामा त्यहाँ लाख हुने दिया भनिदिया हुन्छ।
लाख भनिदिन्छन् होइन,
अब त्यो झुटाको त मुद्दै हो।
एकदमै
अब कोही सबै यस्तो सबै आइमाईलाई पहिलो जाने उनको सोच पनि हुँदैन।
एउटै पनि हुँदैन होइन,
कसै कसैको मजबुरीमा त्यो त्यसैले अब दिनभरि रातभरि काम नगर्ने, रक्सी पिने, कुटमा हो हल्ला गर्ने, आइमाईलाई अब दिक्क्यान भएर पनि जान सक्छन्, कोही मजबुरीले पनि गया हुनसक्छ।
ले पनि जान सक्छन् होइन पनि। ओके,
अब सबै त्यस्तो जान पक्षमा हुँदैन।
हुँदैन।
एक दुईहरू गएको महलमा काण्डको सहर बनाइदिया हो तिमी मिडियाहरूले। मेन त त्यही हो भाइ। अब एकाले ऊ भन्यो, अर्काले त्यस्तै भन्यो।
ल हुन्छ हुन्छ, एकदमै धन्यवाद छ।
सहर त राम्रै हो, तर ज्यादा यो मिडिया मार्फत यस्तो हुँदाखेरि त्यही काण्डको सहर एउटा नाम राख्न सफल भए मिडियाहरू।
हजुर, काण्डै काण्डको नाम सहर चाहिँ बनाइदियो होइन मिडियाहरू। ल धन्यवाद छ।
त्यही हो भाइहरू।